अनुसारको सब्जेक्ट, सिनेमेटोग्राफीको पोइन्ट अफ भ्यूबाट कुन लोकेसनमा हामी खिच्दैछौँ होइन। मानिलिउँ त्यहाँ दौरा सुरुवाल लगाएर नाच्यो भने कस्तो देखिन्छ, राम्रो देखिन्न। र I think dress location अनुसार हामीले चुज गरे हो, त्यो स्टोरीसँग मिल्ने पनि होइन। भिजुअली हेर्दाखेरि त्यो भिजुअलको इम्प्याक्ट के पर्छ हेर्दाखेरि दर्शकको आँखामा मेन हामीले फोकस गर्ने भने कमर्सियल मुभी भनेको नै यही हो बेसिकली, सिम्पल भाषामा भन्दाखेरि
अथवा गीतले लोकेसन खोजे हो कि फिल्मले लोकेसन खोजे?
यो गीतले खोज्या हो। बेसिकली कस्तो भने हामीले अलिकति डिफ्रेन्ट गर्न खोजेका थियौँ। खासमा हामी काठमाडौँमै गर्ने कि भन्ने पनि सोच थियो, तर काठमाडौँमा धेरै भए, पहिलाको भिजुअल पनि हेऱ्यौँ हामीले यो गीतलाई जसरी भए पनि बचाउनु पर्ने थियो र प्रेजेन्टेसनमा नयाँ चिज दिउँ भनेर लोकेसन चाहिँ हामीले बाहिरकै गरौँ भनेर सल्लाह गरेर त्यसरी बाहिर गरियो। र त्यो एउटा त्यो आफ्नो पाटो छँदैछ। तर अर्को पाटो के हो भने हामी चलचित्र मेकरको अर्को जिम्मेवारी नेपाललाई चलचित्र मार्फत कसरी प्रमोट गर्ने। अहिले तपाईँको मुस्ताङमा मेन पर्यटक बढेको भनेको नै नेपाली चलचित्रले गर्दाखेरि हो। त्यसलाई अझ झन् बढुवा दिने हिसाबले मुस्ताङ हामीले रोज्यौँ। Thank you.
अरू केही जिज्ञासा?
जस्तै यो अब हिट गीतलाई होइन फेरि उ गर्नुभएको छ, युज गर्नुभएको छ है, कपिराइटको के हुँदो रहेछ अरूले पनि गर्न खोज्यो भने चाहिँ?
अब यो चाहिँ नि अरूले कसरी गरेका छन् यसको चाहिँ नि अडियो निस्केको छैन बजारमा क्यासेट भनेर युवराज दाईको थ्रुबाट। यसको सम्पूर्ण अधिकार युवराज दाईको भएकोले गर्दाखेरि चाहिँ युवराज दाईबाट मैले लिएँ। अरूको चाहिँ कति चाहिँ अब जस्तै बेचेको हुँदो रहेछ त्यो बेलामा पनि मैले अरू पनि गीतहरू मैले उ गरेको थिएँ। यो कुन कुन कम्पनी पुरानो पुरानो कम्पनी छ उहाँहरूसँग अथोरिटी लिनुपर्ने। तर यो चाहिँ मैले हाम्रो चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष राजकुमार राईको थ्रुबाट युवराज दाईमा गएर युवराज दाईकोबाट मैले लिएँ। अरूको केही त्यस्तो होला केही, तर यो चाहिँ नि त्यस्तो अप्ठ्यारो परेन।
दाइ, यो गीत जुन तपाईँले रिमेक गर्नुभयो, यो सिनेमाभित्र नै यो गीत आवश्यक थियो या तपाईँले चाहिँ रिमेक गरौँ, पुरानो हिट गीत हो, रिमेक गर्दा फिल्मलाई फाइदा हुन्छ भनेर गर्नुभयो, किन गर्नुभयो?
सबै कुरा हो, चलचित्र फिल्म मेकिङ भनेको व्यापार नै हो र सबैजनाको इच्छा अलिकति भए पनि आफ्नो पैसा कमाउ चाहिँ म भन्दिनँ, किनकि नेपाली सिनेमामा अपवादको रूपमा केही फिल्मले पैसा कमाउला, तर धेरै फिल्महरू छन् पैसा नकमाउने। तर सबैजनालाई आफ्नो चाहिँ नि लगानी चाहिँ जोखम भन्ने हिसाब पनि हुन्छ। एउटा पहिलो कुरा के हो भनेदेखिलाई हामीले कथाले माग्ने भन्दा पनि हामीले कथालाई मगाउने हो क्या मेन कुरो। कमर्सियल मुभी भइसकिसके पछाडि सो नत्र त नयाँ गीत भइहाल्थ्यो नि, किन हामीले पुरानो गीतलाई लिएर राख्यौँ भन्ने भन्दाखेरि यसको दुइटै कुरा के हो भनेदेखिलाई म एकदम अनेस्ट भएर भन्नुपर्छ। पहिलो कुरा त मेरो आफ्नो फाइदाको लागि हो, दोस्रो कुरा त्यो सँगसँगै पुरानो गीतलाई फेरि एकचोटि मूर्त रूप दिउँ, फेरि त्यसलाई चाहिँ नि जीवित बनाऊँ भन्ने हिसाबले गरेको हो। Thank you.
मिलन दाइलाई यो कुरा, यो प्रश्नको चाहिँ एकदम अनेस्ट भएर एन्सर दिनु होला, किनकि मिडियामा यो जुन तपाईँले घोषणा गरेको पछि स्टार कास्ट फिल्मबाट आउटको बहुत चर्चा छ। त्यो आकाश श्रेष्ठ आउट हुनुको कारण तपाईँले आकाश श्रेष्ठको सिट कटाएर नाजिरलाई शक्तिशाली बनाएपछि उहाँ आउट हुनुभयो हो भन्ने एउटा छ। अनि अर्को कुरा, उहाँले तपाईँको फिल्मबाट आउट भएको एक हप्तापछि अर्को फिल्म साइन गरिसक्नु भएको थियो, या कि उहाँले हजुरबुवा बिरामी भएको कारणले गर्दाखेरि तपाईँको फिल्म छाड्नु भएको होइन भन्ने योबाट प्रश्न।
यो कुरा आकाशकै मनमा के होला, तर मलाई जानकारी भए अनुसार चाहिँ हजुरबुवा बिरामी, आकाशको स्वयं मम्मीले पनि मलाई फोन गर्नुभएको थियो। तर एउटा कुरो चाहिँ के छ भने चलचित्र क्षेत्रभित्र राजनीति चाहिँ धेरै नै हुँदो रहेछ भन्ने कुरो त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर मैले अनेस्ट भएर भन्दाखेरि भित्र के थियो मलाई थाहा छैन, तर मलाई जानकारी भएअनुसार हजुरबुवा बिरामी, सिकिस्त बिरामी, मैले फोटो पनि हेरेको थिएँ, मलाई म्यासेन्जरमा फोटो पठाइएको पनि थियो, एउटा कारण त्यो हो। र आकाशको स्वयं मम्मीले फोन गरिसकिसके पछाडि अब त्यो कुरालाई मैले विश्वास मान्ने नमान्ने भन्ने कुरा हो। तर मलाई लाग्छ जे हुन्छ भगवान्ले राम्रैकै लागि गर्नुहुन्छ, गड is great भन्न म छोड्दिनँ। भगवान्लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पलजीलाई एउटा क्वेसन राखौँ। पलजीको आगमन सिने इन्डस्ट्रीको लागि एउटा हटकेक नै बनेको बेलामा होइन, तपाईँले 17 गते गएपछि अब फिल्मको लागि अलिक फरक फिल्म खोजिरहेको छु भन्नुभएको थियो। करिबन 7 महिनापछि तपाईँ 2 दिनभित्रमै फिल्म साइन गर्नुभयो होइन। अब तपाईँको कपाल हेर्दाखेरि म यस्तो गीत गाउँछु पनि यस्तै यस्तै कपाल थियो, कपाल अहिले पनि उस्तै छ।
तपाईँले यो सिनेमा साइन यति हतार किन गर्नुभयो? मिलन दाईको लागि गर्नुभयो या स्टोरी मन परेर गर्नुभयो या के को लागि गर्नुभयो?
यस्तो हुन्छ हतार, तपाईँ क्वेसनमा एन्सर छ, 8 महिना भइसकेको छ हेर्नुहोस् फिल्म नगरेको होइन। त्यही भएर हतार चाहिँ थियो भन्दा पनि हतारमा साइन गरे भन्दा पनि यस्तो राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भनेर दिएपछि त खानु पऱ्यो नि त होइन, त्यति मात्रै हो। मलाई चाहिँ भगवान्ले चाहिँ मलाई साथ दिनुभएको थियो,
तपाईँको बिचमा खासै राम्रो फिल्म अफर आएन।
राम्रो फिल्मको अफर आएन, त्यही नै हो। Thank you.
तपाईँले साइन गर्नुको कारण चाहिँ लगातार म मिलन दाईको फिल्ममा हुनुपर्छ भनेर सम्झौताको हिसाबले गर्नुभएको छ भन्ने सुनेको थिएँ। त्यो पछि
त्यो होइन, त्यो हुँदै होइन, किनभने अब यस्तो फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुनसक्छौँ हामी, केही छैन त्यो कुरा चाहिँ। मैले त्यही त पहिलेदेखि नै मेरो अब आफ्नो एउटा कुरा के छ भनेपछि अब पहिला हामी एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ, यसले बिजनेस राम्रो गरोस् भन्ने हो। सो त्योभन्दा बाहेक कुरा केही पनि भएको छैन। अब जस यो फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
आकाश श्रेष्ठ सम्झिनु आकाश श्रेष्ठ के भन्न सक्नुहुन्छ?
हजुर, आकाश यता,
आकाश श्रेष्ठ।
आकाशलाई thank you भन्छु, त्यही हो, के गर्ने होइन।
मिलनजीले जवाफ दिए पनि हुन्छ, पलजीले जवाफ दिए पनि हुन्छ। यो चाहिँ सुदीपजी पनि यहीँ हुनुहुन्छ। ब्याचलर बन्टीलाई लिएर चाहिँ सुदीपजी पल शाहलाई अफर गर्नको लागि मुस्ताङै पुग्नु भएको थियो भन्ने तपाईँहरूकै टिमभित्रबाट सुनिएको थियो, अनमोल जोशीसँग छलफल पनि भइसकेको छ, के भन्नुहुन्छ?
त्यही त मैले भनेको यस्तो कुराहरू कहाँबाट आउँछ है, मलाई अचम्मै लाग्छ। त्यो सोच्दै नसोचेको, कल्पना नगर्दै नगरेको। अहिले चाहिँ मैले के गर्न थालेको छु भने जुन मैले कल्पना नगरेको कुराहरू मलाई मान्छेले सुनाउँछ र जसले भन्छ नि त्यसलाई चाहिँ मैले श्रापै दिन थालेको छु। मलाई पाप मलाई फेरि श्राप दिइसके पछाडि त्यो मान्छे फेरि केही न केही चाहिँ हुन्छ है, विचार गर्नु होला है। हो, किन म एकदमै स्वच्छ मनले काम गर्ने मान्छे, के के कुरा सुन्छु, के के कुरा सुन्छु, तनाव भइरहेको हुन्छ, फेरि तनाव थप्ने काम हुन्छ, अनि सिम्पली श्राप दिन्छु, सक्यो, त्यति हो।
टिमभित्रको मान्छेले गरेको कुरा हो।
हो त्यही त मैले तपाईँलाई भने होइन, मतलब तपाईँलाई सुनाएँ नि त, जसले सुनायो त्यो कुरा बनाएर त्यही मान्छेलाई मैले श्राप दिएँ। भनेको मतलब मैले यदि त्यो कुरा मैले गरेको कुरा र मैले त्यो भएको कुरा हो भने मलाई पाप लाग्छ, त्यो श्रापले मलाई भेट्छ। अब गर्दै नगरेको कुरा हो भने त त्यसलाई भेट्ने भयो।
म तिनजनालाई नै एक एकवटा प्रश्न छ है। जस्तो यता सुरुमा चाहिँ यसमै मिलन सरलाई जोडिहालेँ। हिजो टिमबाटै रिलिज डेट र
जय वीर विक्रम, वीर विक्रम 2, जय वीर विक्रम 2, वीर विक्रम 2, वीर विक्रम 2।
तपाईँले थाहा छैन भनेर किन लेख्नुभयो एउटा होइन? अनि यसको उत्तर तपाईँ आफ्नै तरिकाले दिनुहोला। र पलजी र वर्षाजीलाई चाहिँ जस्तो यो रिमेक बन्दाखेरि चाहिँ विशेष गरी बलिउडमा चाहिँ एकदमै ठुलो कम्पेरिजन हुन्छ होइन, जस्तो माधुरी दीक्षित र ज्याक्लिनको एकदमै कम्पेरिजन भएको थियो, ज्याक्लिनलाई अलिकति गीत घुचाएर भन्ने कुरा आएको थियो। यो अगाडिको र यो गीतलाई तपाईँहरूले कसरी कम्पेरिजन गर्नुहुन्छ र एज अ अडियन्सबाट कस्तो खालको एक्सपेक्ट राख्नु भएको छ त्यो पनि भन्नुहोस्।
तपाईँको क्वेसनको चाहिँ म के जवाब दिन्छु भनेदेखिलाई जति बजारमा जे जति हल्ला आए पनि अनमोलको र मेरो राम्रो छ सम्बन्ध, फोनमा मेरो कुरा भइरहन्छ, फोनमा कुरा भएको पनि हो पनि, तर नचाहिँदो एक दुईवटा समाचारहरू आएको छ, त्यो समाचार जसले झुटो समाचार त्यसलाई पनि श्राप दिएँ। ल।
यस्तो अब प्यान्ट फुस्क्यो, प्यान्ट प्यान्ट प्यान्टै फुस्क्यो मनोजले।
के भयो?
ओके ल यही होला अब।
सक्यो। अब यो अरू कुरा हामी भेटमै गरौँ। ओके, त्यसमा एकछिन शान्त भइदिउँ। पलजी र वर्षाजीले आफ्नो उत्तर दिनुहुन्छ, एकछिन शान्त भइदिनुहोस् त।
कहिले पनि हामीले चाहिँ यो हामी यो गीतभन्दा अब रिमेकमा काम गरिरहेको छौँ होइन, त्यो गीतभन्दा राम्रो गर्छौँ अथवा त्यो गीतभन्दा हामी नै सुपेरियर हुन्छौँ भन्ने हिसाबले हामीले काम गरेको होइन।
हाम्रो लागि त यो एकदमै भाग्यको कुरा हो। हामीले सानोदेखि देखि आएको, डान्स गरिरहेको एउटा हुन्छ नि एकदम चर्चित गीतमा हामी आफूलाई देख्न पाउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ त्यो कम्पेरिजन त्यो कुराहरू भनेको हामीले गर्न पनि मिल्दैन त्यो कुरा एज एन आर्टिस्ट चाहिँ। र जुन हामीले काम गरेको छौँ यसको लागि चाहिँ धन्यवाद र एउटा भाग्यको कुरा मात्रै ठान्छौँ। यसमा चाहिँ अब कम्पेरिजन हामीले भन्दा पनि I think काम हेरिसकेपछि अरूले गर्ने कुरा हो। हामीले चाहिँ अब त्योभन्दा बेटर गर्दैछौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ काम गर्दैनौँ जस्तो लाग्छ।
मेरो पनि त्यही हो, अब कम्पेयर भन्दा पनि अब यस्तो हुन्छ, आफूले गरेको काम चाहिँ बेस्ट होस् भन्ने हो होइन, राम्रो गर्ने हो, पहिलाभन्दा चाहिँ नराम्रो नहोस् भन्ने मात्रै हो। Thank you so much. र अब त्यही युट्युबमा छ, अब सम्पूर्ण दर्शकहरूले चाहिँ हेरिदिनुहोस्, साँचो कमेन्ट्स गरिदिनुहोस्, कस्तो भएको छ, के सुधार्नुपर्छ अझै, यसको लागि चाहिँ म सधैँ तयार छु। Thank you so much.